परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वर राजाको राजा, प्रभुहरूको प्रभु। हामी हाम्रो हृदयमा हाम्रा परमेश्वर, हाम्रो मालिक, हाम्रा प्रभु येशू ख्रीष्टलाई हामी स्वागत गर्दछौँ, गरिसकेका छौँ। उहाँ नै हाम्रो मालिक हुनुहुन्छ, उहाँ नै मुक्तिदाता हुनुहुन्छ, उहाँ नै सबलाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँकै नाममा प्रभु येशूकै वचन सुन्न, प्रभु येशूकै महिमा गर्न, प्रभु येशूलाई नै विश्वास गर्न जम्मा आउनुभएका जति पनि जुम, फेसबुक, युट्युब सम्पूर्ण सामाजिक सञ्जालबाट हामीलाई हेर्नुहुने, सुन्नुहुने सम्पूर्ण प्रियजनहरूमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज 2082 सालको नयाँ वर्षको उपलक्ष्यमा पनि यहाँहरूलाई शुभकामना दिन चाहन्छु। सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। प्रियजनहरू, आज फेरि पनि हामी परमेश्वरको वचन सुन्न तयार भएका छौँ। आमेन। परमेश्वरको वचन शक्तिशाली छ, दुई धारे तरबार छ, भन्नेलाई सुन्नेलाई सबैलाई लाग्छ, संसार परिवर्तन गर्न सक्ने क्षमता छ। त्यसकारणले परमेश्वरको वचन हामी निरन्तर सुन्न आवश्यक छ। प्रियजनहरू, आजको वचन मैले लिएर आएको छु यूहन्नाको पुस्तकबाट। यूहन्नाको पुस्तकबाट नै हामी निरन्तर हेरिराखेका छौँ। आजको वचन यूहन्नाको पुस्तकको 4 अध्यायको 27 देखि 30 सम्म ल्याएको छु। 27 देखि 30 सम्म हेर्दै गर्दा आजको वचनको भाग रहेको छ 57। प्रियजनहरू, आजको वचनको भाग 57 को शीर्षक रहेको छ शक्तिशाली गवाहीको परिणाम। शक्तिशाली गवाहीको परिणाम। कति मानिसहरू गवाही दिनलाई पछि पछि सर्दछन्, तर सबैको गवाही शक्तिशाली हुँदछ। अनि त्यस्तो शक्तिशाली गवाहीको परिणाम कस्तो हुँदछ त बाइबलले नै पुष्टि गर्दछ। त्यसकारण हामीहरू गवाही प्रस्तुत गर्न एकदमै अगाडि सर्नु पर्दछ। यहाँनिर हामी हेर्ने हो भनेदेखि जब प्रभु येशू र सामरी स्त्रीको बीचमा कुराकानी भइराखेको अवस्था छ याकुबको इनारमा। अनि याकुबको इनारमा यसरी कुराकानी भइरहेको अवस्थामा अनि प्रभु येशूले जति पनि कुराकानी गर्नुभएको छ, कुराकानी गर्दै गर्दा सुरुदेखि अनि सामरीलाई परमेश्वरले आफ्नो दर्शन दिनुभएको अवस्थासम्म हामी आएको कुराहरू देख्दछौँ। योभन्दा अगाडि हामीले हेरेका छौँ कि के भने त्यो सामरी स्त्रीले भनेको छ मसिहा आउनुहुनेछ, मसिहाले हामीलाई सबै कुरो बताउनुहुनेछ, सबै कुरो सिकाउनुहुनेछ भनेर मसिहालाई खोजेको कुरो बताएको छ। अनि प्रभु येशूले भन्नुभएको छ आफ्नो रियल, आफ्नो वास्तविक रूप परमेश्वर प्रभु येशूले मसिहा के भन्छ सामरी स्त्रीको अगाडि देखाउनु भएको छ। त्यो चाहिँ के हो त भन्दाखेरि उहाँले भन्नुभएको छ कि म नै त्यो हुँ, तिमीले भनेको म नै हुँ, यानि कि मसिहा भनेको म नै हुँ। प्रभु येशूले यसरी यो अचम्म रीतिले, अचम्म प्रकारले अनि चाहिँ के भनेदेखि आफ्नो कुराहरू, आफू को हो भन्ने कुराहरू देखाउनु भएको छ। यो चाहिँ प्रभु येशूले म नै मसिहा हुँ भनेर देखाएको कुराहरू दुर्लभ घटनाको रूपमा लिएको छ, दुर्लभ घटनाको रूपमा। किनभने प्रभु येशूले म नै हुँ, त्यो तिमीले खोजेको व्यक्ति म नै हुँ भनेर भन्दै गर्दा डाइरेक्टली म मसाया हुँ, म परमेश्वर हुँ, म शक्तिशाली परमेश्वर हुँ, म सृष्टिकर्ता हुँ, म नै त्यो ईश्वर हुँ भनेर उहाँले भनेको कुराहरू हामीले बुझ्न सक्दछौँ। त्यस कारणले गर्दा त्यही परिप्रेक्ष्यमा प्रियजनहरू, त्यो कुरा सुनिसकेपछि सामरी स्त्री प्रियजनहरू, उनीहरूले सामरी स्त्री लगायत त्यहाँका मानिसहरू, एउटा सामरी स्त्रीले त मसायालाई खोजिराखेको कुराहरू हामी पाउँदछौँ भने त्यहाँका सहरका मानिसहरूलाई पनि त त्यो कुरो थाहा रहेछ भन्ने कुरा हामी थाहा पाउँछौँ। किनभने सामरी स्त्री जो एउटा निन्दा गरिएकी महिला, जसलाई गणना नगरिएकी महिला, जसले बिहान बेलुका पानी लिन पनि आउन नसक्ने एउटा बेइज्जत सहनु परेकी महिला, एउटा चाहिँ गाउँबाट पनि एउटा तिरस्कार सहनु परेकी महिला, जो चाहिँ पानी लिनको लागि सम्भवतः त्यही कारणले गर्दा एउटा मध्याह्नको समयमा इनारमा आउनु परेको अवस्थामा जिएकी महिला। तपाईँ ख्याल गर्नुहोस् न, तपाईँ कति निन्दनीय, कति निन्दा गरेको रहेछ त्यो महिलालाई। त्यस्तो निन्दा गरिएकी, समाजबाट सम्भवतः बहिष्कार गरिएकी जुन महिला, तिनलाई त प्रभु येशू अर्थात् मसायाको पर्खेको, मसायाको प्रतीक्षाको बारेमा थाहा रहेछ भने अनि गाउँ समाजमा भएका ठुला ठालुहरू, गाउँ समाजमा भएका अरू मानिसहरूले प्रभु येशू यानि कि मसायाको प्रतीक्षा उनीहरूलाई थाहा थिएन र? थाहा थियो। उनीहरू सबैले तोरा पढेका थिए, उनीहरू सबैले पेन्टाटोक पढेका थिए, अर्थात् उनीहरू सबैले के गर्थे त भन्दाखेरि उत्पत्तिदेखि व्यवस्थासम्मको उनीहरूले धर्मशास्त्रलाई मान्दथे, आफ्नो बनाएका थिए। प्रियजन, त्यसकारण उनीहरूको बाइबल स्टडी पनि राम्रो भएको कुराहरू हामी यहाँबाट महसुस गर्न सक्छौँ। किनभने एउटा नगण्य, एउटा समाजमा गन्तीमै नआउने महिलाले यस्तो किसिमको मसायाको कुरा गरिसकेपछि मसाया आउनुहुन्छ भन्ने कुराहरू तोरामा कहाँ चाहिँ स्पष्ट लेखेको छ र त्यो सादा भाषामा, सिधा भाषामा कहाँ लेखेको छ र? प्रियजनहरू, उत्पत्तिको पुस्तकहरूमा, अरू पुस्तकहरूमा पनि लेखेको कुराहरू हामीले हिजो पाएका छौँ र ती कुराहरूले चाहिँ के भनेदेखि यसको अर्थ चाहिँ के हो भने मसाया नै आउनुहुने भन्ने कुराहरूको अर्थको रूपमा तिनीहरूले बुझेका थिए। यसको मतलब बाइबल स्टडी उनीहरूले सही प्रकारले गरेका थिए। त्यसैले त त्यो तोरामा लेखिएको कुराहरूबाट उनले भनेकी थिइन् मसाया आउँदै भन्नुहुन्छ भन्ने प्रतीक्षा हामी गरिराखेका छौँ। उहाँ आउनुहुनेछ, सिकाउनुहुनेछ, उहाँ असल हुनुहुनेछ, हामीलाई सम्पूर्ण आशा दिनुहुनेछ, उहाँकै प्रतीक्षा एकमात्र हाम्रो लक्ष्य छ भनेर चाहिँ के भनेदेखि सामरी स्त्रीले भन्नु नै यहाँनिर आएर परिवर्तनको कुराहरू पाएको छौँ। त्यसपछि आएर चाहिँ के भनेदेखि उनले सोचेकी छ कि मसिहाले नै परिवर्तन गर्नुहुन्छ, त्यो मसिहालाई नै हामी पर्खिराखेका छौँ भन्दै गर्दा अनि मसिहामा आशा देखाएको आशा राखेको कारणले गर्दा अनि भरोसा गरेको कारणले गर्दाखेरि उनीहरू मसिहालाई नै प्रतीक्षा गरेको स्पष्ट हामी बुझ्न सक्दछौँ। प्रभु येशूले सामरी स्त्रीको मुखबाट त्यो कुरा सुनिसकेपछि प्रभु येशूले आफूले आफूलाई रोक्नु भएन र अनि आफूले आफ्नो पर्दा के गर्नुभयो, पर्दा हटाउनु भयो र भन्नुभयो, म नै त्यो व्यक्ति हुँ, म नै तिमीले खोजेको व्यक्ति हुँ भनेर प्रभु येशूले भनिसक्ने बित्तिकै कल्पना गर्नुहोस् त्यो सामरी स्त्रीको आँखा कसरी खुल्यो होला, अबुई हो रहेछ भनेर। किनभने मसायाले त सबै कुराहरू व्यक्ति व्यक्तिको हृदय जान्नुहुन्छ भन्ने कुराहरू छ। त्यस कारणले गर्दाखेरि आफ्नै अगाडि मसिहालाई देख्दाखेरि त्यो कति उत्साहित भयो होला, कति उत्साहित भयो होला। ऊ चाहिँ पानी भर्न गएकी छ, टन्टलापुर घाम लागिराखेको छ, मध्याह्नको समय छ प्रियजनहरू, अनि त्यही बेलामा ऊ छक्कै परेकी छ त्यो कुरा सुनेर। त्यही बेलामा अर्को घटना घटेको छ। त्यति नै बेला के भएको छ अनि उसले के गरी, त्यहाँ के भयो, एउटा अचम्मको घटना हामी त्यहाँ पाउँदछौँ प्रियजनहरू। त्यसले गर्दा आज हामी हेर्नेछौँ 4:27-30 सम्म, जसको चाहिँ वचनको शीर्षक रहेको छ शक्तिशाली गवाहीको परिणाम, जो चाहिँ भाग 57मा परेको छ। हामी यसरी हेर्नेछौँ 27-30 सम्म यसरी लेखिएको छ। त्यति नै बेला, हेर्नुहोस् है, त्यति नै बेला जसरी उहाँले म मसाया हुँ भनेर उसले ट्वाँ परेर हेरिराखेकै बेला, हेर्नुहोस् है, त्यति नै बेला उहाँका चेलाहरू चाहिँ बजारतिर गएका थिए किनमेल गर्न, ठ्याक्कै आइपुगे र चाहिँ उहाँलाई अथवा येशूलाई एउटी स्त्रीसँग कुरा गरिरहेको देखेर छक्कै परे। त्यो त संस्कृतिले पनि नदिने कुरा हो नि त, छक्कै परे। तर तपाईँले के चाहनु भएको, के चाहनुहुन्छ, अथवा तपाईँ यस स्त्रीसँग किन बातचित गर्दै हुनुहुन्छ भनेर कसैले सोधेनन्, कसैले सोध्ने आँट गरेनन् भनेर मैले थप्दछु, कसैले सोध्ने आँट गरेनन्। तब त्यो स्त्री आफ्नो गाग्रो, तब त्यो स्त्री आफ्नो गाग्रो छोडेर नगरतिर गई। यहाँनिर पोइन्ट टु बी नोटेड, आफ्नो गाग्रो छोडेर नगरतिर गई र मानिसहरूलाई भनी, मानिसहरूलाई के भने त भन्दा आओ आओ हेर, एकजना मानिसलाई हेर, हेर्नुहोस् है, आओ एकजना मानिसलाई हेर जसले मैले गरेका सबै कामलाई बताइदियो। यसको मतलब त्यो चिन्ह के हो त, म पछि बताउँछु। सबै कुराहरू बताइदियो। उहाँ नै कतै ख्रिस्ट हुनुहुन्न। तब तिनीहरू के गरे, नगरबाट निस्किएर उहाँ कहाँ आए। नगरवासीले उल्टिएर आएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। यो शक्तिशाली वचन आज नयाँ वर्षको सुरुवातमा तपाईँको र मेरो रौँ रौँमा यसले बस्नेछ। यो अनुसार हामीले जीवन जिउनु पर्नेछ। शक्तिशाली कुराहरू यसले हामीलाई दिनेछ। त्यसकारण हामी यसबाट हेर्दैछौँ, चारवटा पोइन्टबाट तपाईँहरूको माझमा चर्चा गर्न गइराखेको छु। फेरि पनि तपाईँहरूलाई नयाँ वर्षको उपलक्ष्यमा शुभकामना। नयाँ वर्षले बहार ल्याइदियोस्, नयाँ वर्षले सुख ल्याइदियोस्, शान्ति ल्याइदियोस्, आनन्द ल्याइदियोस्, प्रभुसँगको सहकार्य ल्याइदियोस्, एकदम नजिकको सम्बन्ध ल्याइदियोस्। प्रियजनहरू, यति भन्दै म तपाईँहरूको माझमा फेरि पनि बताउन चाहन्छु, मेरो पोइन्ट चारवटामा म चर्चा गर्न गइराखेको छु। आजको पोइन्ट पहिलो पोइन्ट रहेको छ येशूको क्रान्तिकारी सेवा कार्य।
येशूको क्रान्तिकारी, प्रियजन, साधारण होइन, क्रान्तिकारी सेवा कार्य। किन यो मैले भनिराखेको छु भने प्रियजनहरू, त्यहाँनिर 27 हामीले हेऱ्यौँ भने त्यति नै बेला उहाँका चेलाहरू आए, उहाँलाई एउटी स्त्रीसँग कुरा गरिरहेको देखेर छक्कै परे र तर तपाईँले के चाहनुहुन्छ अथवा तपाईँ यस स्त्रीसँग किन बातचित गर्दै हुनुहुन्छ भनेर कसैले पनि सोधेनन्, कसैले पनि सोधेनन्। प्रियजनहरू, किन त चेलाहरू छक्क परे? चेलाहरू छक्क परे कि येशूले सामरी महिलासँग लामो कुराकानीको साथ के गर्दै हुनुहुन्थ्यो? सांस्कृतिक औचित्यको सीमा विस्तार गर्दै हुनुहुन्थ्यो। सांस्कृतिक औचित्यको सीमा जुन छ, सांस्कृतिक कुराहरू उहाँले नयाँ संस्कृतिहरू थप्दै हुनुहुन्थ्यो, नयाँ संस्कृतिहरू ल्याउँदै हुनुहुन्थ्यो, नयाँ शिक्षा दिँदै हुनुहुन्थ्यो, नयाँ आशा दिँदै हुनुहुन्थ्यो। तैपनि के भनेदेखि ती चाहिँ चेलाहरूले के भनेदेखि सांस्कृतिक रूपमा, उनीहरूको पुरानो सांस्कृतिक रूपमा महिलासँग कुरा गर्नु राम्रो हुने थिएन। प्रियजनहरू, यो सांस्कृतिक रूपमा असल होइन, शुभ होइन, अशोभनीय हो। तर पनि के भनेदेखि उनीहरू के भने त भन्दाखेरि तैपनि सायद यो सही र उपयुक्त थियो भनेर महसुस गर्दै चेलाहरूले यस बारेमा केही पनि प्रश्न गरेनन्, येशूलाई कुनै पनि प्रश्न गरेनन्, तैपनि कसैले उहाँलाई केही भनेनन्। किन भनेनन्? किन भनेनन्? यस्तो किसिमको क्रान्तिकारी काम प्रभु येशूले गर्दै हुनुहुन्थ्यो, जुन क्रान्तिकारी काम त्यो समाजमा पाच्य नै हुने थिएन। यहुदी समाजमा पनि पाच्य हुने थिएन, अनि त्यो सामरी कुनै पनि समाजमा पाच्य हुने थिएन। तर प्रभु येशूले गर्नुभयो, के गर्नुभयो? सांस्कृतिक ब्यारियरहरू तोड्दै हुनुहुन्थ्यो, सांस्कृतिक बाधाहरूलाई तोड्दै हुनुहुन्थ्यो। तल्लो स्तरबाट एउटा के भने क्रान्तिकारी प्रकारले अबदेखि हामी सबैजना एक हौँ, कसैलाई भेदभाव छैन भनेर झन्डा उठाउँदै हुनुहुन्थ्यो। अनि इन्किलाब जिन्दाबाद भनेर भन्दै हुनुहुन्थ्यो। अब आऊ सबैजना एकै ठाउँमा हुनुपर्छ, अब भेदभाव छैन भनेर भन्दै हुनुहुन्थ्यो। प्रियजनहरू, आज त मानिसहरूले त भन्न सकेका छैनन् भने त्यो बेला प्रभु येशूले कस्तो क्रान्तिकारी शिक्षा र व्यवहार गरिरहनु भएको थियो प्रियजनहरू। त्यसैले उनीहरूले किन भनेनन्? तर तिनीहरूको मौनता के थियो त भन्दाखेरि एउटा मौनता थियो तिनीहरूको श्रद्धाको कारणले। प्रभु हुनुहुन्छ, मास्टर हुनुहुन्छ, मालिक हुनुहुन्छ, हाम्रा गुरु हुनुहुन्छ, हामीलाई भन्दा बढ्ता उहाँलाई थाहा छ। त्यस कारणले गर्दा गुरुले गरेको कुरामा किन सानो मुख बोल्नु, श्रद्धै गरौँ भएर उहाँले गुरुको आदर। त्यसकारण यहाँनिर हामी के सिक्दछौँ भनेदेखि गुरुले बोलेको कुरा कुनै अर्थले बोलेको होला, कुनै कारणले बोलेको हुनुपर्छ, बिना कारण बोल्दैन गुरुले। त्यसकारण गुरुले गरेको कुरामा चुप लाएर हेर्नु र सिक्नु बाहेक अर्को केही कुरा छैन भनेर उनले श्रद्धाको कारणले प्रभु येशूले गरेको कुरामा विरोध गरेन, छक्क त छक्कै परे तर पनि चुपै लागे। तिनीहरूले पहिले नै के सिकेका थिए भने प्रियजनहरू, उहाँसँग उहाँका कार्यहरूको कारणहरू हुन्छन्, उहाँ जे बोल्नुहुन्छ, जे गर्नुहुन्छ, अनि ती सबै कुराहरूको कारणहरू हुन्छन् जुन सतहमा अहिले हामीले नबुझेको पनि हुन सक्छ। त्यस कारणले ती चेलाहरूले बोलेका थिएनन् भनेर एउटा डोट्स भन्ने थियोलोजनले पनि भनेका छन्। प्रियजनहरू, मोरिस भन्ने एकजना थियोलोजनले पनि यसरी भनेका छन्, तिनीहरूले यो जान्न पर्याप्त सिकेका थिए कि येशूले सधैँ रब्बीहरूको परम्पराको सम्मान गर्नु भएन। फेरि हेर्नुहोस् है, मोरिसले भनेको कुरा, तिनीहरूले यो जान्न पर्याप्त सिकेका थिए। के सिकेका थिए त चेलाहरूले भनेदेखि प्रभु येशूले सधैँ रब्बीहरूको नियमको परम्पराको सम्मान गर्नु भएन, पालना गर्नु भएन, सम्मान गर्नु भएन। तर उहाँले के गर्नुभयो त भन्दा उहाँले गर्नुभएको कामको सबैको लागि, सबै गर्नुभएको कामको लागि उहाँसँग राम्रो कारणहरू थिए, त्यसै कारण चेलाहरू चुप लागे भनेर मोरिसले भनेका छन्। प्रियजनहरू, त्यस समयमा कस्तो थियो भने सामाजिक र सांस्कृतिक सन्दर्भमा हामीले हेरिसकेका छौँ, सामाजिक सांस्कृतिक सन्दर्भ अर्थ सबै हामीले हेरिसकेका छौँ। अब यो कुरा हामीलाई बुझ्न सजिलो छ। योभन्दा अगाडिको एपिसोडहरूमा हामीले त्यो कुराहरू हेरिसकेका छौँ। त्यसैले मैले बारम्बार दोहोऱ्याएर त्यो सामाजिक सांस्कृतिक कुराहरू, धार्मिक कुराहरू बताएको थिएँ। त्यस समयमा सामाजिक र सांस्कृतिक सन्दर्भमा एउटा यहुदी पुरुष ए चाहिँ के भने विशेष गरी रब्बीले सामरी महिलासँग कुरा गर्नु असामान्य, अशोभनीय मानिन्थ्यो। त्यसैले गर्दाखेरि सामरीहरूलाई यहुदीहरूले ऐतिहासिक धार्मिक मतभेदबाट के गरेका थिए, त्यसको कारणले निन्दा गर्थे। यस्तो निन्दनीय मानिस, यसको चाहिँ यस्तो चाहिँ के भने घृणित मानिसलाई चाहिँ बोल्नु नहुने थियो। अनि सार्वजनिक रूपमा पुरुष र महिला बीचको अन्तर्क्रिया त झन् निषेधितै थियो। प्रियजनहरू, समाजले बनाएको हो नि त त्यो सबै कुरा। यहाँ प्रभु येशूले के गर्दै हुनुहुन्छ, समाजले बनाएको कुरा परमेश्वरमा लागू नहुन सक्छ।
परमेश्वरको कुरा समाजमा लागू गर भनेर यो कुरा भन्दै हुनुहुन्थ्यो। मानिसले बनाएको नियम, मानिसले बनाएको संस्कृति, मानिसले बनाएका देवी देवताहरू परमेश्वरमा लागू हुँदैन। परमेश्वरको नीति, नियम, विचार, प्रेम, यी सबै कुराहरू चाहिँ मानिसमा लागू हुनुपर्दछ, हुन्छ भनेर यो कुरा परमेश्वरले देखाउनु भएको कुराहरू हामी पाउँदछौँ। सामाजिक के भन्छ, यी के भन्छ सामाजिक मापदण्डहरूका बावजुद हामीले हेऱ्यौँ भनेदेखि येशूले ती बाधाहरू तोडेर करुणा र समावेशिता देखाउनु भयो। हेर्नुहोस् है, त्यहाँनिर के करुणाको कम्ती थियो, करुणाको अभाव थियो, समावेशिताको अभाव थियो। त्यो जुन अभाव छ तर चाहिँ त्यो राम्रो कुरा थियो, त्यो चाहिँ मानिसहरूले प्रयोग गरेका थिएनन्। त्यसकारण प्रभु येशूले समाजलाई चाहिने, मानव जातिलाई चाहिने भेदभावका कुरा होइन, एकले अर्कालाई घृणा गर्ने कुरा होइन, एकले अर्कालाई निन्दा गर्ने कुरा होइन, तर त्यसको सट्टा परमेश्वरले के आशिष दिनुभयो त, के कुरा सिकाउनु भयो त भन्दा त्यसलाई तोड्नुपर्छ, त्यसको सट्टामा करुणा दिनुपर्छ, प्रेम दिनुपर्छ, समावेशिता दिनुपर्छ भनेर परमेश्वरले यो कुरा सिकाउनु भयो। यस्तो किसिमको क्रान्तिकारी सेवा कार्य प्रभु येशूले त्यहाँनिर गर्नुभएको कुराहरू हामी पाउँदछौँ। र यसले गर्दाखेरि त्यो घटना सामाजिक पूर्वाग्रहहरूलाई चिर्ने र सम्पूर्ण पृष्ठभूमिमा स्थिति जे जस्तो भए तापनि मानिसहरूलाई अनुग्रह र सत्य प्रदान गर्ने शक्तिशाली उदाहरणको रूपमा परमेश्वरले आफ्नो शक्तिशाली उदाहरणको रूपमा, फेरि पनि म दोहोऱ्याउन चाहन्छु, प्रभु येशूले त्यहाँ के गर्नुभयो? क्रान्तिकारी सेवा कार्य भनेको के रहेछ त भन्दाखेरि मानिसहरूको जुन प्रकारको संस्कृति भेदभावलाई, थिचोमिचो निन्दालाई चिरेर अनि परमेश्वरले के दिनुभयो त? अनुग्रह र सत्य प्रदान गर्ने शक्तिशाली उदाहरण, व्यवहार दिनुभयो। प्रिचिङ मात्रै होइन, उदाहरणै दिनुभयो, व्यवहारै दिनुभयो। प्रभु येशूले सामान्य योग्य नभएका परम्पराहरूलाई सम्मानको लागि होइन, तर सम्मान पाउने परम्परा बसाल्नुहुन्छ। प्रियजनहरू, यसैले गर्दाखेरि हामीले बुझ्नुपर्ने परम्परालाई सम्मान गर्नु भएन, तर सम्मान पाउने योग्यको परम्परा चाहिँ प्रभु येशूले बसाल्नु भएको कुराहरू हामी पाउँछौँ। परमेश्वरले त्यसलाई तोड्न चाहनुहुन्छ, तर परमेश्वरको असल अनुग्रह शक्तिशाली त्यो उदाहरणको रूपमा आएको सम्मान योग्य सदा सर्वदा सम्मान पाउने खालको परम्परालाई बसाल्न चाहनुहुन्छ। अर्थात् परमेश्वरको प्रेमलाई बसाल्न चाहनुहुन्छ, परमेश्वरको अनुग्रहलाई बसाल्न चाहनुहुन्छ, भेदभाव रहितको समाज बसाल्न चाहनुहुन्छ, सबैलाई प्रेम गर्ने वातावरण बसाल्न चाहनुहुन्छ। यही कुरा आज कुनै पनि राजनीतिक पार्टीले पनि गर्न सकेका छैनन्, कसैले गर्न सकेका छैनन्। यो चाहिँ गर्ने प्रभु येशू हुनुहुन्छ। उहाँ उदाहरणीय हुनुहुन्छ, उहाँ क्रान्तिकारीको पनि क्रान्तिकारी हुनुहुन्छ। त्यसै कारण उहाँले परिवर्तन चाहनुहुन्छ, हृदयको परिवर्तन चाहनुहुन्छ। अनि यो परिवर्तन चाहने सेवा कार्यलाई क्रान्तिकारी सेवा कार्य भनिन्छ। त्यसकारण हाम्रा प्रभु येशू क्रान्तिकारी सेवा गर्ने परमेश्वर हुनुहुन्छ। जुन क्रान्तिकारी सेवा गरेको कारणले गर्दाखेरि उहाँको चेलाहरूले अनि उहाँलाई त्यसको विरोध गर्न सकेनन्, किनभने उहाँले गरेको सम्पूर्ण कुरा अर्थपूर्ण थिए अनि सम्पूर्ण कुरा आवश्यक थिए, सम्पूर्ण कुरा सुझबुझबाट गरिएका थिए, सम्पूर्ण कुरा समाजलाई बनाउनको लागि, उत्थान गर्नको लागि, पुनरुत्थान गर्नको लागि, रूपान्तरण गर्नको लागि गरिएका कुराहरू थिए। यो कुरा चेलाहरूले थाहा पाएका थिए कि उहाँ हाम्रो गुरु हुनुहुन्छ, उहाँले जे गर्नुहुन्छ असल गर्नुहुन्छ, त्यसकारण हामी बिचमा बोल्नु राम्रो हुँदैन भनेर उनीहरू चुप लागेका कुराहरू हामी पाउँदछौँ, जुन प्रभु येशूले क्रान्तिकारी सेवा कार्य गर्नुभएको कुरा छ। प्रियजनहरू, अब त्यसरी प्रभु येशूले बोलेको कुराहरूलाई लिएर चेलाहरूले केही भनेनन् र भन्ने कुरा पायौँ। दोस्रो पोइन्टमा हामी हेर्दछौँ रूपान्तरणको प्रतीक। रूपान्तरणको प्रतीक प्रियजनहरू, त्यहाँनिर जब हामीले कल्पना गरौँ प्रभु येशू त्यहाँ हुनुहुन्छ, सामरी स्त्री त्यहाँ छ, बोलिराखेको हुनुहुन्छ, चेलाहरू बजारबाट आए। चेलाहरू बजारबाट आइसकेपछि के भएको हुनसक्छ त भन्दा दुईटा त्यहाँ सामरी स्त्रीको मनलाई हामी विचार गरौँ है त।
सामरी स्त्रीको मन कस्तो भयो होला? सामरी स्त्री त एउटा परम्परामा छ नि त, प्रभु येशू पो क्रान्तिकारी हुनुहुन्छ त, ऊ त अझै पनि दबिएकी छ, हेपिएकी छ, हेला गरिएकी छ, निन्दा गरिएकी छ, महिला हो, उसलाई चाहिँ के छैन भनेदेखि त्यो शक्ति छैन, त्यो भरोसा छैन, त्यो उत्साह छैन कि केटा मान्छेसँग बोलौँ भनेर। त्यही कारणले ऊ चाहिँ लुकी लुकी सायद दिनमा मध्याह्नमा पानी भर्न आएकी छ। प्रियजन, यस्तो महिलाको मनमा अब प्रभु येशू र ऊ चाहिँ कुरा गरिराखेका थिए, दुईजना पानीमा बसेर के भन्छ इनारमा बसेर, तर चाहिँ त्यही बेला चेलाहरू सर्र आए। चेलाहरू त चिनेन, महिलाले त चेला चिन्ने कुरो भएन। प्रभु येशू पनि के गर्नुभयो त, चेलाहरू आएपछि छक्क पनि पर्नु भएन, आफ्नै चेलाहरू हुन् प्रियजनहरू। तर महिलामा चाहिँ त्यहाँ दुईटा कुराहरू भएको हामी महसुस गर्न सक्दछौँ। त्यो कुराहरू के हो त भन्दाखेरि नम्बर एक कुरा चाहिँ के छ भने महिलाले जब चेलाहरूलाई अथवा अरू मानिसहरूलाई आएको देखेपछि उसलाई के भयो त भन्दा लाज भएको हुनसक्छ, अथवा चाहिँ के भनेदेखि अब अरू केटाहरू पनि मान्छेहरू पनि आए, अब मैले केटा केटाको बिचमा कसरी बोल्ने होला, अब चाहिँ मलाई त्यो साहस छैन, अब बिचरा उसले साहस गर्न छोडेको कुराहरू हामी पाउँदछौँ। साहस गर्न छोडेको कुराहरू, साहस नभएको कुराहरूले गर्दाखेरि चाहिँ के गरी त भन्दा ऊ त्यहाँबाट हिँडेको कुराहरू हामी पाउँदछौँ। त्यो कुरा हामीले विचार गर्दै गर्दा त्यो चाहिँ सांस्कृतिक कुरा थियो प्रियजनहरू, त्यो सांस्कृतिक कुरा थियो। तर मुख्य कुरो चाहिँ उसले किन छोडी त दुईटा कुराहरू हामीले अझ चाहिँ महत्त्वपूर्ण कुरा तपाईँलाई दिन चाहन्छु। त्यो चाहिँ के भनेदेखि पहिलो कुरा चाहिँ उनले भर्खरै मात्रै सुनेकी थिइन् कि म चाहिँ मसाया हुँ भनेर यो मान्छेले भनिरहेछ, ऊ चाहिँ छक्क परेकी छ। त्यसकारण छक्क परिसकेपछि के भयो त भन्दाखेरि ऊ चाहिँ मानिसहरूलाई छक्क परेको कुरा, आफूले देखेको छक्क पर्नको कुरा, मसायालाई जसलाई प्रतीक्षा गरिराखेको थियो त्यो कुरा त अब मानिसहरूलाई हल्ला गर्नु पर्यो, सुनाउनु पर्यो भनेर ऊ चाहिँ के भनेदेखि त्यहाँबाट गएको कुराहरू पाउँदछौँ। तुरुन्तै छोडेर आफ्नो गाग्रो पनि छोडेर गएको कुराहरू पाउँदछौँ। गाग्रो भनेको पानी लिन आएकी छ, मध्याह्नको बेला छ, पानीको आवश्यकता छ, उसको मुख्य काम भनेको पानी लिने हो, नत्र भनेदेखि मध्याह्नको घाममा किन आउनु पर्थ्यो त्यो आवश्यक नभएको भएदेखि। त्यसकारण प्रियजनहरू ऊ चाहिँ मर्निङ वाक अथवा इभिनिङ वाक गर्दै आएकी होइन, त्यसकारण मध्याह्नमा आवश्यकै भएर मात्रै मानिस निस्किने हुन्छ। त्यसकारण उसको आवश्यकतालाई पनि छोडेर, उसले आफ्नो गाग्रोलाई पनि छोडेर, आफ्नो सम्पत्तिलाई छोडेर, आफ्नो चाहिँ मुख्य कामलाई छोडेर अथवा आफ्नो सांसारिक कुरालाई छोडेर प्रभु येशूको जब वचन सुने, जब उहाँ चाहिँ मसाया हुनुहुन्छ भन्ने कुरा सुन्ने बित्तिकै उसले सम्पूर्ण कुरा त्यागेर गाउँतिर नगरतिर गई, कुदिहाली। अनि त्यो कुदेको किन त भन्दाखेरि मानिसहरूतिर गएको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू, त्यस कारणले गर्दाखेरि रूपान्तरणको प्रतीक जुन प्रकारको किन गई त भन्दाखेरि पहिलो कुरा चाहिँ के भनेदेखि सांसारिक कुराहरूलाई छोडेर ऊ चाहिँ प्रभु येशूको सुसमाचार सुनाउनको लागि कुदी। अर्को कुरा किन कुदी त भन्दाखेरि प्रियजनहरू, उनले प्रभु येशू अथवा मसायालाई आफ्नै अगाडि यसरी देख्छु भन्ने कुरा उनले कहिले कल्पना पनि गरेकी थिएन र उनले त्यो गुड न्युज, त्यो सुसमाचार, त्यो असल सुसमाचार, त्यो छक्क पर्नुको सुसमाचार, त्यो सपनामा पनि नसोचेको समाचार सुनाउनको लागि सबैभन्दा बढी प्राथमिकता दिएर ऊ चाहिँ के गरी त भन्दा दौडेको कुराहरू, नगरतिर दौडेको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू, आज पनि हामीहरूले जब प्रभु येशू मसाया हुनुहुन्छ भन्ने कुरो जब हाम्रो मनमा आउँछ भने हामी एक ठाउँमा बसिरहन सक्दैनौँ, एक ठाउँमा बसिरहन सक्दैनौँ। हामी हिँडिरहन्छौँ, हामी बोलिरहन्छौँ, येशूको बारेमा बोलिरहन्छौँ। हामी भन्छौँ यहाँ के भनिएको छ त भन्दाखेरि तब त्यो स्त्री आफ्नो गाग्रो छोडेर नगरतिर गई। सायद चाहिँ के भनेदेखि चेलाहरूले जुन प्रकारले चेलाहरू आइसकेपछि यसरी ऊ चाहिँ सुखारतिर गई अथवा नगरतिर गई, नगरतिर फर्केर गई। अनि यो निश्चित रूपले चाहिँ हामी बुझ्न सक्छौँ कि उसले चाहिँ के भनेदेखि त्यो गाग्रो छोड्नुको अर्थ के भने उसको हृदय परिवर्तन भएको प्रतीकको रूपमा हामी लिन सक्छौँ, किनभनेदेखि त्यो सिम्बलको रूपमा हामी लिन सक्छौँ। प्रियजनहरू, तपाईँले पनि यदि विचार गर्नुहोस्, कल्पना गर्नुहोस्, यदि कुनै चिज अचम्मको कुरा देख्नुभयो भने आफूसँग भएको कुरा पनि छोडेर, आफ्नो काम पनि छोडेर, आफ्नो जुन प्राथमिकतामा रूपले जे काम गर्न भएको थियो ती छोडेर हामीहरू मानिसहरूलाई भन्न जाँदछौँ। प्रियजनहरू, यो चाहिँ राम्रो नराम्रो दुईटैमा हुँदछ। जस्तो कि उदाहरणको लागि तपाईँ के त भन्दाखेरि खेतमा काम गर्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ एउटा बाघ आयो भने तपाईँ के गर्नुहुन्छ? आफ्नो सम्पूर्ण कुराहरू छोडेर भाग्नुहुन्छ, ग्वार ग्वार भन्दै भाग्नुहुन्छ, होइन? अनि त्यस्तै गरिकन यहाँ हाम्रो घर नजिकै एकचोटि गैँडा निस्केको थियो। अनि गैँडा निस्केको थियो, हाम्रो एकजना छिमेकी दाइया काम गरिरहेको थियो खेतमा। अनि गैँडा आयो गैँडा आयो भनेर हामीले माथिबाट करायौँ। कराइसकेपछि उसले गैँडा देखेपछि आत्तिएर सम्पूर्ण कुराहरू, आफ्नो मोटरसाइकल, आफ्नो सम्पत्ति, आफ्नो जे जति थियो सम्पूर्ण छोडेर हत्तनपत्त ग्वार ग्वार गर्दै भागेको कुराहरू हामी घरबाट देखेका थियौँ प्रियजनहरू। त्यस्तै गरी प्रियजनहरू, तपाईँ कुनै काममा लागिरहनु भएको छ, तपाईँले कल्पनै नगरेको कुराहरू, असल कुराहरू, राम्रो कुराहरू देख्नुभयो भने तपाईँ तुरुन्तै भेट्नुभयो भने तपाईँ तुरुन्तै रहेछ भन्ने त्यो थाहा पाउनुभयो तपाईँको हृदयमा भने त्यो के गर्नुहुन्छ? सम्पूर्ण आफ्ना भएका ती चिजहरू छोडेर प्रियजनहरू अनि मानिसहरूमा लौ यस्तो राम्रो कुरा देखेँ भनेर चाहिँ के भनेदेखि भागेर गएर भनेर सेयर गरेर बताएर मानिसहरूलाई बोलाएर देखाएर प्रियजनहरू यो किसिमको काम गर्ने के हामी अहिले पनि गर्दछौँ। त्यस्तै गरिकन सामरी स्त्रीले के गरी त भन्दाखेरि प्रभु येशूले मै हुँ मसाया भन्ने बित्तिकै प्रियजन त्यति नै बेला मानिसहरू पनि आए, त्यति नै बेला कुरो सकियो। मानिसहरू अब प्रभु येशूको त्यहाँभन्दा उता भन्नुपर्ने कुराहरू सकियो, किनभने मानिसहरू आए, त्यहाँ डिस्टर्ब भयो, यानि कि स्टप भयो प्रियजन, डिस्टर्ब होइन स्टप भयो कुराकानी, किनभने प्रभु येशूले भन्नुपर्ने मिसन सकियो, क्रान्तिकारी कुरा सकियो, म नै हुँ त्यो भनेर भन्नुभयो, प्रष्टसँग भन्नुभयो। भनिसकेपछि त्यो सामरी स्त्री चाहिँ यसरी सम्पूर्ण कुराहरू छोडेर मानिसहरूलाई बताउन गएको कुराले गर्दा त्यो गाग्रोलाई हामीले हेर्दछौँ कि रूपान्तरणको प्रतीक भनेर हामीले मान्दछौँ प्रियजनहरू। त्यसकारण प्रियजनहरू, यदि तपाईँ हामीले पनि प्रभु येशू नै मसाया हुनुहुन्छ भनेर हाम्रो हृदयमा हामीलाई पर्ने बित्तिकै हामी एकै ठाउँमा बस्न सक्दैनौँ। हामी हिँडेको हिँडै गर्छौँ, सुनाएको सुनाइ गर्छौँ, बोलेको बोलै गर्छौँ। सामाजिक सञ्जालबाट अहिले त झन् सामाजिक सञ्जालमा कक्कलले सुन्छ, कक्कलले सुन्छ, थाहा छैन, हजारले सुन्छ कि सयले सुन्छ कि, कमसे कम सयले सुन्यो भने पनि त प्रियजनहरू धेरैले सुन्यो। अनि एउटा सयले सुन्नु भनेको मतलब सयजनाको मण्डली जस्तो छ, मण्डली जस्तो भयो, हजारले सुन्यो भने हजारजनाको मण्डली जस्तो छ प्रियजन। अहिले परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ। हामीले सामाजिक सञ्जालमा जति पनि बोलिराखेका छौँ प्रियजनहरू, मानिसहरूले सुनिराखेका छन्, सुनिराखेका छन्। मानिसहरूले यहाँ मलाई पनि इमेलहरू, म्यासेजहरू गरिराखेका छन् प्रियजन। कति हिन्दू साथीहरूले सुनेर अनि उनीहरूले प्रभु येशूलाई ग्रहण गरेको कुराहरू हामीले पाइराखेका छौँ प्रियजनहरू। त्यसले गर्दाखेरि आज हामीहरू पनि किन बोलिरहन्छौँ, किन बोल्न स्टप गर्दैनौँ, किन निरन्तर बोल्छौँ, किन बोल्नमा थकान हुँदैनौँ, किनभने प्रभु येशू मसाया हुनुहुन्छ भन्ने कुराको छक्क पर्दो कुरा हामीहरूले परमेश्वर स्वयं नै हामीसँग हुनुहुन्छ भन्ने कुरा, जुन छक्क पर्दो कुरा, विश्वासै नगर्ने कुरा, तर सत्य कुरा आज हामीहरूको मनमा पसेको छ, हामीलाई विश्वास लागेको छ। त्यसकारण हामी पनि एक ठाउँमा नबसिकन हामी निरन्तर प्रभुको बारेमा बताउँदछौँ। मानिसहरूले भन्दछ यिनीहरूले के पाएर के फाइदाको लागि गरिराखेका छन्, र अनि मानिसहरूले भन्दछन्, उनीहरू पनि छक्क परेका छन् प्रियजनहरू, तर हामी पनि छक्क परेका छौँ प्रियजनहरू। हामी छक्क परेका छौँ किनभने मसाया मसँग हुनुहुन्छ, मेरो छेउमा हुनुहुन्छ, म सामरी स्त्री जस्तो छु। त्यसकारण मैले छक्क परेर आज छक्क पर्नु कुरा अरूलाई बताउँदछु। अरू छक्क परेका छन्, यिनीहरू त डलरले गर्दा किनिएर कति डलर खान सकेका होलान्, कति डलर पाएका होलान् र डलरले कति यिनलाई उन्माद लागेर कुदेका होलान् भनेर उनीहरू उतातिर छक्क छन्। हामी यतातिर मसाया पाएर त्यो मसायालाई बताउनमा हामी मस्त छौँ प्रियजनहरू। त्यस्तै सामरी स्त्री जस्तै, हालेलुया। अनि हामीले आफ्नो कामलाई छोडेका छौँ, हाम्रो जागिरलाई छोडेका छौँ। जसरी सामरी स्त्रीले आफ्नो कामलाई छोडेकी छ, पानी भर्ने कामलाई छोडेकी छ, पानी बोक्ने कामलाई छोडेकी छ, आफ्नो गाग्रोलाई छोडेकी छ, गाउँतिर पसेर उसले सुसमाचार सुनाएकी छ। प्रियजनहरू, आज हामीलाई पनि यही परमेश्वरले शक्ति दिनुभएको छ, किनभने उहाँ क्रान्तिकारी सेवाकाई गर्ने परमेश्वर हुनुहुन्छ। त हामी पनि क्रान्तिकारी सेवाकाई गर्ने परमेश्वर हाम्रो मालिकको हामी पनि बच्चाहरू हौँ, हामी पनि सन्तानहरू हौँ, हामी पनि उहाँका चेला चेलीहरू हौँ, हामी पनि उहाँका दास दासीहरू हौँ। त्यसकारण उहाँ जस्तै हुनु आज जरुरी छ भनेर हामी यसरी बोल्नेछौँ, यसरी कुद्नेछौँ। त्यस कारणले अस्ति हेटौँडा प्रोग्राममा हामीले सबैले बोल्ने मौका पायौँ, बोल्यौँ, बोल्नुपर्छ, मुख खोल्नुपर्छ, किनभने परमेश्वर हामीसँग बोल्नुहुन्छ। हालेलुया। हाम्रो काम छोडेर, जसरी हामी काम छोडेर आज पनि तपाईँहरू आफ्नो काम छोडेर चाहिँ यहाँनिर प्रभु येशूसँग सुन्नलाई, प्रभु येशूको वचनलाई सुन्नलाई आउनुभएको छ। त्यस्तै गरिकन तपाईँको कामलाई थाँती राखेर, तपाईँको कामलाई, महत्त्वपूर्ण कामलाई थाँती राखेर प्रभु येशूलाई महत्त्व दिनुको मतलब के हो त? तपाईँको हृदयमा रूपान्तरण भएको प्रतीक हो। आज म यो कारणले भ्याउँदिनँ, आज म चर्चमा आउन भ्याउँदिनँ हो, किनभने मेरो आज नुहाइधुवाइ गर्नु छ, मेरो आज लुगा धुनु छ, मेरो आज चाहिँ के गर्नु छ, मेरो आज चाहिँ पाहुना आएका छन् त्यसै घुम्न जानु छ भनेर हामी भन्छौँ भने हामीले त्यो के गरेका हुन्छौँ? रूपान्तरण भएको छ भनेर भन्न सकेका हुँदैन। तर किनभने सामरी स्त्रीले आफ्नो महत्त्वपूर्ण कामलाई छोडेर परमेश्वरको काममा कुदेकी छ। आज हामी पनि महत्त्वपूर्ण काम छोडेर, महत्त्वपूर्ण नभएको काम त सबैले छोड्छ नि, सबैले छोड्छ, तर महत्त्वपूर्ण काम छोडेर त्याग लिएर, तपस्या लिएर, बलिदान भएर, जिउँदो बलिदान भएर प्रभु येशूको वचन सुन्नु, वचन अनुसार बोल्नु, वचन अनुसार जीवन जिउनु, परमेश्वरको कुरा नगरमा गएर बताउनु, उत्साहित भएर बताउनु, क्रान्तिकारी रूपमा बताउनु, सुन्न चाहनेलाई बताउनु, सुन्न नचाहनेलाई जबरजस्ती नगर्नु, यस्ता कामहरू आज हामीले योबाट सिक्न सक्दछौँ। हालेलुया। तेस्रो पोइन्टमा भनिएको छ शक्तिशाली निमन्त्रणा। प्रियजनहरू, शक्तिशाली निमन्त्रणा। प्रियजनहरू, हामीले हेरौँ 29 पदमा भनिएको छ, के भनिएको छ त त्यहाँ? सामरी स्त्री छक्कै परेकी छ, ऊ तेजले भरिएकी छ, अनि उहाँ कुदेकी छ, हिँडेकी छ, हस्याङ फस्याङ गरेकी छ र भनेकी छ के त 29मा, आओ एकजना मानिसलाई हेर जसले मैले गरेका सबै काम मलाई बताइदिनु भयो, कतै उहाँ नै ख्रिस्ट हुनुहुन्न भनेर उसले यसरी भनिरहेको छ, कतै उहाँ नै ख्रिस्ट हुनुहुन्न, आओ न छिटो हेर न उहाँलाई, मैले गरेका सबै कुरा बताइदियो। प्रियजनहरू, अनि उसले यसरी भनेकी छ। येशूले यस महिलालाई यति प्रभावित गर्नुभयो कि, यति प्रभावित गर्नुभयो कि उनी आफ्नो सहरका मानिसहरूलाई इनारमा आउन र येशूलाई भेट्न भन्नलाई बाध्य भइन्, एकदमै उत्साहित भइन्, आकर्षित भइन्। उनले त्यो भन्नै नभनिकन उनको ज्यानै जाने अवस्था भयो। भन्नुको मतलब के हो भने उनी यति उत्साहित भइन्, यति किसिमले चाहिँ आकर्षित भइन्, यति मन भयो कि येशूको बारे बताउनलाई। यो छक्क पर्दो कुरा हो, उनको जिन्दगीकै सबैभन्दा ठुलो घटना हो। प्रियजनहरू, येशूले उनलाई प्रभावित र आकर्षित गरिसक्नु भएको थियो, किनभने परमेश्वरको वचन दुई धारे तरबार हुन्छ, परमेश्वरको वचन प्रभावित हुन्छ, आकर्षित हुन्छ। यद्यपि उहाँले चाहिँ के भने सामरी स्त्रीको पापको कुरा पनि बताइदिनु भयो, पापको सामना गर्नुभयो, पापी भएर पापी रहेछ भन्ने कुरा प्रश्न पनि थाहा छ मलाई भनेर सिकाउनु भयो, देखाउनु भयो सामरी स्त्रीलाई। सामरी स्त्री सोची, ओहो म पापी भएको कारण सबै कुरो थाहा छ, थाहा भए तापनि मलाई चाहिँ मसायाले के, मलाई चाहिँ त्यो मान्छेले के गर्नुभयो त भन्दाखेरि क्षमाशील हुनुभयो, अनि मेरो पापको कुराहरूमा क्रिटिसाइज गर्नु भएन, अनि उहाँ चाहिँ त्यस्तो गर्ने चाहिँ मसाया नै हुनुहुन्छ भनेर मैले सुनेको थिएँ। त्यसकारण आओ आओ छिट्टो आओ आओ, एकजनालाई हेर, एकजना मानिसलाई हेर जसले मैले भनेका सबै कुरा, मेरो मनका कुराहरू, मेरो हृदयका कुराहरू सबै बताइदियो, आओ हेर, कतै उहाँ नै मसाया त होइन। यो किसिमले चाहिँ उसले बताएको कुराहरू पाउँदछौँ। प्रियजनहरू, सामरी महिला येशूको प्रेमबाट यति प्रभावित भइन् कि उनका आफ्ना सहकर्मी गाउँलेहरूलाई खोज्न गइन्, जबकि उनले आफूले पहिले बहिष्कारको व्यवहार गरेका थिए, ती गाउँलेहरूले गरेका थिए, तर अब उनले तिनीहरूलाई खोजेर तिनीहरूसँग आफैले पाएको सुसमाचार सुनाउनको लागि यसरी गइन् भनेर चाहिँ एकजना थियोलोजन ब्रुसले भनेका छन्। प्रियजनहरू, अर्को एकजना थियोलोजनले के भनेका छन्, मोरिस भन्ने थियोलोजनले भनेका छन्, सामरी महिला येशूको प्रेमबाट प्रभावित भइन् किनकि उनले उनको पापको क्षमाशील भई सामना गर्नुभयो, जसको कारण उनले के त भन्दा अरूसँगको कुनै कटुता बिर्सेर, समाजका मानिसले आफूमाथि गरेको निन्दा घृणा बिर्सेर प्रभु येशूलाई हेर्नको लागि निमन्त्रणा दिन गइन्। भेदभाव उनले पनि अब के गरिन्, त्यागिन्। यो उनको क्षमाशील व्यवहारले गर्दा येशूबाट प्राप्त ज्ञानको कारणले गर्दाखेरि के भयो त सामरीमा गहिरो छाप परेको सङ्केत गर्दछ भनेर मोरिस भन्ने एकजना थियोलोजनले यही कुराहरू बताएका छन्। यसको मतलब प्रियजन के हो त भन्दाखेरि येशूले यति धेरै प्रेम र सुरक्षाको भावना प्रदर्शन गर्नुभयो सामरियाको अगाडि कि उनको पाप पर्दाफास हुँदा पनि उनी त्यहाँबाट सुरक्षित रूपमा सुरक्षित महसुस गर्न सकिन्। येशूको नजिकै पापी भए तापनि, दण्ड पाउनुपर्ने मान्छे भए तापनि, अरू मान्छेले सुनेको भए क्रिटिसाइज गर्थे, निन्दा गर्थे, दुनियाँभरको गाली गर्थे, तर प्रभु येशूले त त्यो केही गर्नु भएन। क्षमाशील हुनुभयो, अनुग्रह गर्नुभयो। अनि त्यस तरिकाले गरेको देखेर अनि महिला एकदमै उत्साहित भएको कुराहरू हामी पाउँदछौँ। यसरी येशूका चेलाहरूको लागि आज पनि मानिसहरूलाई आफ्नो पाप स्वीकार गर्न र पश्चाताप गर्न, येशूमा भरोसा राख्न सुरक्षित ठाउँ येशू मात्रै हुनुहुन्छ भनेर हामीले बुझ्न आवश्यक छ। त्यो पाप, तपाईँका पापहरू जति छन्, तपाईँका सिन्दुरे रङका पापहरू छन् भने पनि प्रभु येशू बाहेक कसैले पनि क्षमा दिन सक्दैन। तपाईँका सिन्दुरे रङका पाप भनेको के हो? भन्नै नसकिने पाप, एकदम जघन्य पाप, जघन्य अपराध। तपाईँ श्रीमानले त्यस्तो गर्नुभएको छ भने श्रीमतीलाई गएर भन्नुहोस् त घरमा कस्तो आगो बल्छ। श्रीमतीले तपाईँले एकदम जघन्य पाप र अपराध गर्नुभएको छ र घरमा गएर चाहिँ त्यो कुरा घोषणा गर्नुहोस् त कस्तो आगो बल्छ। प्रियजन, समाजमा गएर भन्नुहोस् त कस्तो आगो बल्छ। तपाईँले एकदम मन परेको साथी, एकदम विश्वास गरेको साथीलाई गएर भन्नुहोस् त कस्तो आगो बल्छ। सबतिर आगो बल्छ। प्रियजन, यसको मतलब मानिसले पाप गर्दैन भनेको होइन। मानिसले पाप गर्छ, गल्तीमा गर्छ, जानेर पनि गर्छ, नजानेर पनि गर्छ, स्वभावले पनि गर्छ। यी सबै पापहरू बताउने ठाउँ, यी सबै पापहरू पोख्ने ठाउँ कहीँ पनि छैन प्रियजनहरू। न त घरमा, न त गाउँमा, न त समाजमा, न त देशमा, कहीँ पनि छैन प्रियजन। तपाईँले भन्नुहोस् त मैले गरेको पाप पुलिसमा गएर भन्नुहोस् त, तपाईँले गरेको पाप यस्तो अपराध, जघन्य अपराध पुलिसमा गएर भन्नुहोस् त, पुलिसको अफिसमा गएर घुँडा टेक्नुहोस् त, त्यहाँ गएर सरेन्डर गर्नुहोस् त, तपाईँलाई के गर्छ त्यहाँनिर, के गर्छ, आगो बल्छ, आगो तपाईँलाई चाहिँ हत्कडी लगाएर त्यहाँ कोठरमा हालिदिन्छ प्रियजनहरू। तर तपाईँका पापहरू, सम्पूर्ण पापहरू बताउन सक्ने स्थान भने संसारमा एउटै हो, त्यो भनेको प्रभु येशूमा हो। प्रभु येशूमा हो, अन्त कहीँ पनि छैन प्रियजनहरू। जहाँ तपाईँले परमेश्वरमा त्यो आफ्नो पापहरू बताउनु भयो भने तपाईँलाई परमेश्वरले के भन्नुहुन्छ, तभन्दा क्रिटिसाइज गर्नुहुन्न, बरु उत्साह दिनुहुन्छ, अबदेखि त्यो नगर, म तिम्रो साथमा छु, तिम्रो कुरा मैले सुने, सबै कुरा सुने, अब तिमी पश्चाताप गर, तिमीलाई म क्षमा दिन्छु, तिम्रो कुरा म कसैलाई पनि भन्दिनँ, तिम्रो कुरा तिमी नै राख, म राख्छु, तिमी पश्चाताप गर, तिमीलाई म क्षमा दिन्छु, स्वतन्त्र गर्छु, शुद्ध बनाउँछु। हालेलुया। यस्तो कहीँ पाइन्छ शक्ति, यस्तो कहीँ पाउँछ ठाउँ, यस्तो कहीँ पाउँछ चौतारी, यस्तो कहीँ पाउँछ परमेश्वर? परमेश्वर कहीँ पनि पाउँदैन। तर उहाँ चाहिँ त्यसकारण कोही परमेश्वर होइन, त्यसकारण परमेश्वर प्रभु येशू मात्र हुनुहुन्छ, जसमा शीतलता छ, जसमा आशा छ, जसमा भरोसा छ। यही कुरा त्यो सामरी स्त्रीले महसुस गरेर खुसी भएर कुदेको कुदै गएकी छ नगरवासीहरूलाई भन्नको लागि। प्रियजनहरू, आज हामीहरूको पनि ठाउँ त्यही छ, प्रभु येशूमा नै हामी जानु पर्दछ, अन्त कुनै उपाय छैन प्रियजनहरू। त्यस्तै येशूसँगको सम्पूर्ण अन्तक्रियाले उनलाई के भयो त भन्दा उनले आफूलाई घृणा गर्नुहुन्छ र उहाँले मलाई न्याय गर्नुहुन्छ भन्ने उनलाई लागेको थियो, तर त्यो कुरा नभएको हुनाले ठुलो छाप म चाहिँ के भने सामरी स्त्रीमा परेको कुराहरू पाउँदछौँ प्रियजनहरू। त्यसरी यस्तो छाप छोड्यो, यस्तो छाप छोड्यो कि चाहिँ के भनेदेखि उहाँ मसीह हुनुहुन्छ भनेर चाहिँ के भनेदेखि उसको हृदय एकदमै उत्साहित भएर उठेको छ प्रियजनहरू। किनभने भजन यूहन्नाको 4:26 हामी हेर्दछौँ, जे म जो तिमीसँग कुरा गर्छु भनेर भन्नुभएको छ। त्यो कुरा एकदम ठुलो रहस्यको कुरा हो, त्यो एकदम चाहिँ के भनेदेखि असल कुरा थियो, त्यो एकदम दुर्लभ कुरा प्रभु येशूले म सामरी महिलाको अगाडि दिनुभएको थियो, आफ्नो दर्शन दिनुभएको थियो, आफू को भन्ने कुरा स्पष्ट बताउनु भएको थियो। जुन कुरा मानिसहरूको अगाडि बताउनु नहुने थियो, बताइसकेपछि त उनीहरूले ईश्वर निन्दा भनेर चाहिँ त्यसको प्रतिक्रिया गर्दथे, नराम्रो सिचुएसन हुन्थ्यो। तर परमेश्वरले सामरी स्त्रीमा त्यो कुरा आफ्नो बताइदिनु भयो। आज तपाईँहरू हामीहरू पनि यदि खोज्यौँ भने परमेश्वरमा परमेश्वरका रहस्यको कुराहरू उहाँले हामीलाई बताउनुहुन्छ प्रियजनहरू। हामी लालायित हुनुपर्छ सुन्नलाई परमेश्वरको वचन, परमेश्वरसँगको सम्बन्ध। त्यसैले यहाँ भनिएको छ, मैले गरेका सबै कुराहरू मलाई बताइदिनु भयो। भन्नुको मतलब के हो त प्रियजनहरू भने यहुदीहरूले के विश्वास गर्थे भने यहाँ मैले अघि भनेको थियो पोइन्ट टु बी नोटेड भन्दै के भनेको थिएँ भने मैले गरेका सबै कुरा मलाई बताइदिनु भयो। भन्नुको अर्थ के भने यहुदीहरूले, सामरीहरूले, त्यहाँका मानिसहरूले के विश्वास गर्दथे भने कि मसीहको एउटा आवश्यक विशेषता चिन्ह चाहिँ के हुनेछ भनेदेखि उहाँले सबैको हृदय बताउन सक्ने सक्षम हुनुहुनेछ भनेर चाहिँ भन्ने कुराहरू उनीहरू विश्वास गर्थे। त्यसैले त्यही कुरालाई पक्रेर समाजले के अन्डरस्ट्यान्डिङ गरिरहेको छ त मसायाको बारेमा भने उहाँले सबैको हृदय जान्नुहुन्छ, उहाँले सबैको हृदय बुझ्नुहुन्छ भनेर उनीहरूको कल्चरमा, उनीहरूको शिक्षामा, उनीहरूको प्रिचिङमा, उनीहरूको बाइबल स्टडी गर्दा वा मसीहको बारेमा व्याख्या गर्दा त्यहाँका मानिसहरू यस के भन्छ त भन्दाखेरि त्यहाँ चाहिँ के भने यहुदी र सामरी त्यो एरियाका मानिसहरूलाई के कुरो थाहा थियो, मसायाले सबैको हृदयको रहस्यहरू बताउन सक्नुहुन्छ भनेर उनीहरूलाई थाहा भएको कारणले यही कुरालाई, यही की पोइन्टलाई, यही की शब्दलाई, यसलाई पक्रेर सामरीले भने उहाँले मेरो सम्पूर्ण हृदयको कुरा बताइदिनु भयो, त्यस कारणले उहाँ मसाई पै हुनुहुन्छ कि क्या हो, ल आएर हेरौँ भनेर चाहिँ भनिएको कुराहरू हामी पाउँदछौँ। त्यसैले यो कुरा चाहिँ यशैयाको 11:2 र 3 पनि भनिएको छ। यशैयाको 11:2 र 3 भनेको मैले यशैयाको 11:2 र 3 भनिएको छ। के भनिएको छ भनेदेखि परमप्रभुका आत्मा उहाँमाथि रहनुहुनेछ, बुद्धि र समझका आत्मा, सल्लाह र शक्तिका आत्मा, ज्ञान र परमप्रभुको भयको आत्मा, अनि परमप्रभुको भयमा नै उहाँ प्रसन्न हुनुहुनेछ। आँखाले देखेर उहाँले इन्साफ गर्नुहुने छैन, कानले सुनेर मात्र निर्णय लिनुहुने छैन भनेर चाहिँ के भनेदेखि भनिएको छ। यो कुरा चाहिँ के भने मानिसहरूले विश्वास गर्थे, उहाँ नै मसाया चाहिँ यस्तो हुन्छ है भनेर भनेको थियो। त्यसकारण यही कुरालाई लिएर सामरीले मानिसहरूलाई झकझक्याएको कुराहरू हामी पाउँदछौँ। आज हामीहरू पनि प्रभु येशू मसाया हाम्रो हृदयमा हुनुहुन्छ। मसायाको चरित्र यहाँनिर उसले सामरी स्त्रीले के भनेको छ, मसायाको चरित्रको बारेमा व्याख्या गरेकी छ प्रियजनहरू। त्यसैले आज हामीले पनि परमेश्वरको चरित्रको बारेमा व्याख्या गर्नु पर्दछ। जब हामी चरित्रको बारेमा व्याख्या गर्दछौँ ती चरित्रहरू चाहिँ के हुन् त, हाम्रो सिस्टमेटिक थियोलोजीबाट हामी सिकिराखेका छौँ। कथनीय चरित्र अथवा कथनीय स्वभाव, अकथनीय स्वभाव, त्यसलाई चाहिँ कम्युनिकेबल एट्रिब्युट्स अथवा चाहिँ र अर्को चाहिँ इन्कम्युनिकेबल एट्रिब्युट्स भनेर हामीले सिकिसकेका छौँ। प्रियजन, यही कुरा मध्ये एउटा कुरा उसले बताए, के बताए त भन्दा परमेश्वर मसाया के हुनुहुन्छ, अल नोइङ भनेको मतलब के सबै कुरा जान्ने परमेश्वर हुनुहुन्छ। एउटा मात्रै चरित्र उसले बताएकी छ प्रियजनहरू। त्यो कुराले के भने तर हामीले धेरै चरित्रहरू सिकेका छौँ। यही चरित्र चाहिँ हामीले भन्न सक्छौँ, यस्तो यस्तो चरित्र भएको परमेश्वर हुनुहुन्छ, यस्तो यस्तो चरित्र कथनीय अकथनीय स्वभाव भएको चाहिँ को हुनुहुन्छ, उहाँ चाहिँ ईश्वरै हुनुहुन्छ भनेर हामी अरूसँग पनि भन्न सक्दछौँ। अरू जसले ईश्वर मानेका छन् उनीहरूमा अकथनीय कथनीय स्वभाव छ कि छैन, उनीहरू अल नोइङ हुन् कि होइनन्, सबैभन्दा सर्वशक्तिमान हो कि होइनन्। आज हामीले यस्तो परमेश्वर विश्वास गर्यौँ कि उहाँको चरित्रलाई हामीले विश्वास गर्दछौँ। उहाँलाई हामीले देखेका छैनौँ, देख्नु पनि परेको छैन, तर हामीले हृदयमा उहाँ बस्नुभएको छ। हामी कुनै मूर्तिमा कुनै पनि चिजमा हामी देख्न इच्छा गर्दैनौँ, किनभने परमेश्वरका चरित्र हामीले देखेका छौँ। उहाँ चाहिँ कस्तो हुनुहुन्छ, सर्वशक्तिमान, सर्वज्ञानी, सर्वगुणी, प्रेमिलो परमेश्वर, न्यायी परमेश्वर, पवित्र पवित्र परमेश्वर, सबैभन्दा सर्वश्रेष्ठ परमेश्वर, सर्वशक्तिशाली परमेश्वर भनेर हामीले यस्तो व्याख्या गर्यौँ भनेदेखि कुन चाहिँ परमेश्वर, कुन चाहिँ भगवान, कुन चाहिँ देवता सर्वशक्तिमान छ। यदि सर्वशक्तिमान भएकोहरू पनि अनि आफ्नो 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 के भन्छ भनेदेखि टाउकोमा हात राख्दाखेरि मरिएला मरिएला कि भनेर भागरे भाग परेका सर्वशक्तिमानहरू पनि हामी देखेका छौँ, सुनेका छौँ। तर हाम्रो परमेश्वर त्यस्तो होइन। हाम्रो परमेश्वर त मृत्युदेखि डराउने होइन, तर मृत्युलाई पनि कुल्चिने परमेश्वर हाम्रो हुनुहुन्छ। यस्तो त परमेश्वर हुनुपर्छ। त्यसै कारण त हामी घोक्रो फुलाइ फुलाइकन कराइरहेका छौँ, बोलिराखेका छौँ, किनभने उहाँले हामीहरूलाई बोल्नलाई शक्ति दिनुभएको छ, जोस र जाँगर दिनुभएको छ। त्यस्तै गरी उहाँले हामीलाई त्यो आत्माले भर्नुभएको छ। त्यस्तै गरी उहाँ नै हुनुहुन्छ भन्ने कुराको निश्चितता हामीलाई दिनुभएको छ। त्यसै कारण हामी बोल्छौँ। जो बोल्दैन उसलाई त्यो निश्चितता हुँदैन प्रियजन। त्यसकारण हामी बोल्नुपर्छ, हामी भन्नुपर्छ, हामीले के गर्नुपर्छ, परमेश्वर यस्तो प्रकारको सामरी स्त्रीले ल ल मेरो सम्पूर्ण कुराहरू, मेरो मनका कुराहरू, मैले गरेका सबै कुराहरू, मेरो हृदयका कुराहरू सबै बुझ्नुहुने, भनिदिनुहुने उहाँ त्यो मसायाको चरित्र भएको हुनुहुँदो रहेछ। आउनुहोस्, हेरौँ, बुझौँ, उहाँ नै मसाया हुनुहुन्छ भनेर उसले बोलाएको कुराहरू हामी पाउँदछौँ।
चौथो पोइन्टमा भन्दछ उद्धारको खोजी गर्ने नगर, उद्धारको खोजी गर्ने नगर। प्रियजनहरू, अब त्यहाँ चाहिँ 30 भनिएको छ, के छ? अब तिनीहरू नगरबाट निस्केर उहाँ कहाँ आए। तब तिनीहरू नगरबाट निस्केर उहाँ कहाँ आए। यसको मतलब के हो त भन्दाखेरि महिलाको आमन्त्रणमा, निमन्त्रणामा प्रभावकारी थियो, निमन्त्रणा प्रभावकारी थियो। प्रियजनहरू, मानिसहरू आए, तब उनले तिनीहरूलाई येशू को हुनुहुन्छ, उहाँको आफ्नो छोटो कुराकानीबाट उनले उनको जीवन कसरी प्रभावित पर्यो, को रहेछ, कस्तो कुरा रहेछ, के के भनेको रहेछ भन्ने कुरा चाहिँ के भनेदेखि सामरी स्त्रीले मानिसहरूलाई बताएको कारणले गर्दाखेरि अनि मानिसहरू, नगरका मानिसहरूले पनि अनि मसायाकै जस्तो कुरा गरियो है। यसले मसाया जस्तो हामीले बाइबल स्टडी गर्दा मसाया यस्तो यस्तो हुनुहुन्छ भनेर हामीले सिकेका थियौँ, त्यही पो कुरा गरी यस्तो यो निन्दनीय आइमाईले, निन्दनीय महिलाले, निन्दनीय स्त्रीले यसले यस्तो कुरा गरी न यो चाहिँ नि ल जाउँ हेरौँ, उनीहरूले नपत्याउने पनि गरेनन्, किनभने परमेश्वरको आत्मा सम्पूर्णमा पुगिसकेको थियो, उसले भन्नुभन्दा अगाडि नै पुगिसकेको थियो। त्यसै कारण निन्दनीय मानिसले पनि गएर यस्तो कुरा सुसमाचारको कुरा सुनाउँदाखेरि पनि मानिसहरूले आए, विश्वास गरे, खोजे, किनभने त्यो चाहिँ के थियो भनेदेखि उद्धारको खोजी गर्ने नगर थियो। यसको मतलब त्यो नगर के थियो? मसायालाई खोजी गर्ने नगर थियो। त्यहाँ चाहिँ उनीहरूले के गर्दै थिए? सबैले हामीलाई निन्दा गर्छ, त्यसकारण हामीलाई निन्दा नगर्ने मसाया मात्रै हुनुहुन्छ, त्यसकारण मसायाको खोजी गर्नुपर्छ, मसायालाई प्रतीक्षा गर्नुपर्छ भनेर त्यो गाउँका, त्यो नगरका मानिसहरूले त्यो प्रतीक्षा गरेका थिए। त्यसै कारणले गर्दा उनीहरूले त्यो निन्दनीय महिलाबाट सुनेको भए तापनि परमेश्वरको आत्मा, परमेश्वरको योजना नगरका मानिसहरूको हृदयमा पहिल्यै पुगिसकेको थियो र महिलाले भन्ने बित्तिकै उनीहरू जागरुक भएर खुरुक्कसँग आइहाले प्रियजन। त्यसै कारण हामीले पनि हामी सानो छु, मैले जानेको छुइनँ भन्दैमा मैले सुसमाचार सुनाउन सक्दिनँ भन्न हुँदैन। प्रियजन, तपाईँ मसायासँग भेट्नुहोस्, प्रार्थना गर्नुहोस्। मसायाले भनिसकेपछि तपाईँ जानुहोस् सुसमाचार सुनाउन। सुसमाचार सुनाउन जानुभन्दा पहिला नै परमेश्वरले तपाईँले कस कसलाई सुसमाचार सुनाउन जाँदै हुनुहुन्छ उहाँले थाहा पाउनुहुन्छ अनि ती ती मानिसहरूको हृदय उहाँले परिवर्तन गर्नुहुन्छ। यदि उनीहरूलाई परमेश्वरले बोलाएको छ भने तपाईँ जतिसुकै कमजोर मानिस भए तापनि, जतिसुकै निन्दनीय मानिस भए तापनि त्यो मानिसले तपाईँको मुखबाट प्रभु येशूको कुरा सुन्ने बित्तिकै परमेश्वरको इच्छा छ भने ऊ तुरुन्तै आउनेछ। प्रियजन, जसलाई इच्छा गर्नुहुन्न त्यो मान्छे आउने छैन, जसलाई अलि पछि आओस् भन्नुहुन्छ त्यो अलि पछि आउनेछ। तर परमेश्वरले तपाईँलाई र मलाई प्रभु येशूलाई भेटेर छक्क परेर अचम्मसँगले उत्साहित भएर मानिसहरूलाई गएर नगरमा गएर गाउँमा गएर यसरी चाहिँ के भनेदेखि मानिसलाई सुसमाचार सुनाउनु पर्दछ। र तपाईँहरूलाई पनि, तपाईँ हामीलाई पनि यो शिक्षाले के दिएको छ? जसरी स्त्रीले, सामरी स्त्रीले आफूसँग भएको गाग्रीलाई छोडेर अनि काम आफ्नो जे कामको लागि आएको थियो त्यो कामलाई छोडेर प्राथमिकता साथ सुसमाचारमा प्राथमिकताका साथ लागेको देख्दाखेरि प्रियजनहरू, यसबाट हामीले देख्नुपर्छ मेटेरियल लाइफ होइन अथवा भौतिक जीवन जिउने होइन, तर आत्मिक जीवन जिउने कुरामा हामी जोड तोडका साथ अगाडि बढ्नुपर्छ भनेर हामीले यसबाट सिक्नु पर्दछ प्रियजनहरू। त्यसकारण आज नयाँ वर्षको उपलक्ष्यमा फेरि पनि तपाईँहरूलाई म यो किसिमको एउटा उत्साह दिन चाहन्छु। परमेश्वरले तपाईँहरूको हृदयमा उत्साह भरिदिनुहोस् भनेर भन्न चाहन्छु कि तपाईँहरूलाई पनि सामरी स्त्री जस्तो प्रभु येशूसँगको सम्बन्ध तपाईँको राम्रो हुन सकोस्, मेरो राम्रो हुन सकोस्। त्यो कुरा सम्झेर, देखेर, बुझेर, अनुभव गरेर प्रभु येशूसँगको सङ्गतिद्वारा हामीहरू के गर्न सकौँ त भन्दाखेरि मानिसहरूलाई, नगरका मानिसहरूलाई प्रशस्त मात्रामा प्रभु येशूको चरित्र, परमेश्वरको चरित्रको बारेमा व्याख्या गर्दै मानिसहरूलाई बताउन सकौँ, ताकि मानिसहरू परमेश्वरको छेउमा आउन सकुन्, नगरै उल्टेर आउनेछन्। यदि हामी असल प्रकारले त्यो काम गर्यौँ, परमेश्वरमा विश्वास गरेर गर्यौँ भने परमेश्वरमा ती मानिसहरू आउनेछन्। जसरी त्यो सामरी नगरका मानिसहरू सबै उहाँकोमा आए, त्यस्ता गरी आउनेछन्। हामी विश्वास गर्नुपर्छ अनि यसरी हामी अगाडि बढ्नुपर्छ। नयाँ वर्षमा तपाईँहरूलाई पनि परमेश्वरले यसरी नै नगर नगरमा गएर प्रभु येशूको बारेमा बताउँदै मानिसहरूलाई बिचमा परमेश्वरको राज्य विस्तार गर्नलाई परमेश्वरले त्यो जोस, समय, सामग्री, सम्पूर्ण कुराहरू दिनुभएको होस् भनी हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। आज तपाईँ परमेश्वरले सामरी स्त्रीलाई कसरी म नै मसाया हुँ भनेर घोषणा गर्नुभयो, आफ्नो दर्शन देखाउनु भएको कारणले गर्दाखेरि प्रभु त्यो सामरी स्त्रीले सम्पूर्ण कुराहरू त्यागेर प्रभु तपाईँ परमेश्वरको घोषणा गर्नलाई नगर नगर कुदेको कुराहरू हामी पाउँदछौँ। कुदेको मात्र होइन प्रभु, तपाईँ परमेश्वरको शक्तिको कारणले, योजनाको कारणले, इच्छाको कारणले, अनुग्रहको कारणले परमेश्वर पिता धेरै मानिसहरू, नगरवासीहरू प्रभु तपाईँ परमेश्वरमा आएको कुराहरू हामी देख्दछौँ। त्यस कारणले गर्दा परमेश्वर पिता जसरी तपाईँ परमेश्वरले जुन प्रकारले क्रान्तिकारी सेवा कार्य गर्नुभयो परमेश्वर पिता, ओ प्रभु हामीलाई पनि तपाईँ परमेश्वरले यो क्रान्तिकारी सेवा कार्य देखाउनु भएको छ। जसरी सामरीको गवाहीलाई शक्तिशाली रूपमा प्रयोग गरिएको छ परमेश्वर पिता, शक्तिशाली गवाहीको परिणाम एकदमै असल भएको छ, राम्रो भएको छ, प्रभुको राज्य विस्तार भएको छ। त्यस्तै प्रभु आज हामीहरूको पनि गवाहीलाई शक्तिशाली रूपमा तपाईँ परमेश्वरले प्रयोग गर्नुहोस्। जतिजना यो वचन सुन्दै हुनुहुन्छ सम्पूर्णको गवाहीलाई शक्तिशाली रूपमा प्रयोग गर्नुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। जतिजनाले आज वचन पहिलोचोटि सुन्नुभएको छ, अर्थात् प्रभु येशू तपाईँ परमेश्वरलाई विश्वास गर्नुभएको छैन, उहाँले पनि प्रभु येशू तपाईँ बाहेक अर्को कुनै विकल्प छैन भन्ने कुरा एकदम एकदम कुल माइन्डले एकदम सोचेर सम्झेर प्रभु तपाईँ नै व्यक्तित्व यस्तो हुनुहुन्छ जसले ओ प्रभु हामीलाई उद्धार गर्नुहुन्छ, तपाईँ परमेश्वर नै शक्तिशाली, सर्वज्ञानी, सर्वश्रेष्ठ हुनुहुन्छ भन्ने कुराहरू बुझेर मानिसहरू, नयाँ मानिसले प्रभु तपाईँ परमेश्वरलाई ग्रहण गरेर तपाईँको मार्गमा आउन सकुन्। प्रभु जसले ग्रहण गरेको बप्तिस्मा लिएको छ, क्रिस्चियन भएका छन्, उनीहरूले पनि प्रभु पश्चाताप गरेर अब नयाँ वर्षमा म नयाँ वर्षमा मानिसहरूलाई धेरैलाई भन्नेछु, धेरैलाई म समाचार के भन्छ सङ्गतिमा ल्याउनेछु, धेरैलाई जुम सङ्गतिको लिङ्क दिनेछु, धेरैलाई उत्साह दिनेछु भनेर उत्साहित बन्नलाई त्यो उत्साहको आत्मा तपाईँ परमेश्वरले सबैलाई हालिदिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद, बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी आशिष ग्रहण गर्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारहरूसँग, तपाईँको मण्डली परिवार अनि छिमेकी परिवारसँग, त्यस्तै गरिकन बाढी पीडित, पहिरो पीडित, भूकम्प पीडित अनि त्यस्तै बिरामी, अस्पतालमा रहेका बिरामी सबैको परिवार र हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, सबैजनाले भन्नेछौँ आमेन। हुन्छ सबैलाई जय मसीह, जय मसीह। God bless you, happy new year 2082। सबैलाई सुखमय भएको होस्, आजको वचन अनुसार जीवन जिउनलाई उत्साह मिलेको होस्। हुन्छ सबैलाई फेरि पनि जय मसीह, God bless you, happy new year 2082 आजबाट।
ठिक छ, आज हामी एकदम राम्रो वचन सुनेका छौँ गुरुबासँग। नयाँ वर्षमा पहिलो दिनमा एकदम राम्रो वचन हामी देख्यौँ। विशेष गरिकन त्यो स्त्रीले जब सत्य कुरा थाहा पाए, जब मसीहा नै हुनुहुन्छ पर्खेर बसिरहेका थिए, जब उसले थाहा पायो अनि दौडेर सबै काम कुरा छोडेर, आफ्नो गाग्रो छोडेर, आफ्नो काम छोडेर, सबै छोडेर दौडेर नगरमा गए र त्यो कुरा सुनाइदिए। है, नगरमा गएर सुनाइदिए। त्यो नगरका मान्छेहरू पनि मसीहाको लागि पर्खेर बसिरहेका थिए, सुन्ने बित्तिकै दौडेर आए। आज हाम्रो नगरमा पनि मुक्तिको निम्ति मान्छेहरू पर्खेर बसिरहेछ, मुक्ति पाउँछु, यता पाउँछु कि उता पाउँछु कि, दौडादौड छ संसारमा, यो धाममा पाउँछु कि त्यो धाममा पाउँछु कि, कता पाउँछु कहाँ पाउँछु भनेर मुक्तिको निम्ति पर्खेर बसेको छ, दौडादौडमा छ। अनि जब हामी सत्य कुरा, मुक्तिका कुरा येशू ख्रीष्टमा छ भनेर हामी सुनाउँछौँ भने उनीहरू पनि आउनेछन्, कतिजना आउनेछन्। हामी गुरुबाले भन्नुभयो सुनाउनु पर्छ, हामीले सुन्नेलाई सुनाउने, जसले सुन्दिन भने छोडिदिने, अगाडि बढ्ने। अनि यसरी नै हामी उसलाई जबरजस्ती गर्ने होइन, तर हामी सुनाउनु पर्छ मुक्तिको कुरा। हाम्रो कामलाई थाती राखेर पनि परमेश्वरको कामलाई हामी उहाँको जिम्मेवारी जुन गवाही हुने हामीलाई जिम्मेवारी दिनुभएको छ, त्यो कुरा हामी सुनाउनु पर्छ। जो मान्छेहरू पर्खिराखेको छ मुक्तिको निम्ति, अनि तिनीहरूलाई हामी सुनाउनु पर्छ यो सालमा भन्ने कुरा एकदमै हामी गुरुबासँग सिके। स्त्रीको जीवनबाट सुसमाचारका कुराहरू आएको छ।
जसरी उसले सुनाउन गयो, असल कुरा पाउने बित्तिकै सुनाउन गएको, हामीले पनि असल कुरा पाएका छौँ। त्यो मुक्तिको कुराभन्दा असल कुन कुरा छ र? अनि त्यो कुरा हामीले सुनाउनु पर्छ भनेर हामी बुझेका छौँ। अवश्य नै हामी सुनाउनु पर्छ।
हुन्छ गुरुबाहरू सबैजनालाई फेरि पनि जय मसीह। परमेश्वरलाई चाहिँ धन्यवाद भएको होस्।
जय मसीह।
अनि सर्वप्रथम परमेश्वरलाई फेरि पनि धन्यवाद, किनकि हामीलाई आज फेरि वर्षभरि सुरक्षित राखिकन फेरि अब आगामी यो आजबाट सुरु भएको 2082 सालको नव वर्षको उपलक्ष्यमा उहाँले हामीलाई फेरि नयाँ जीवन, नयाँ दिन दिनुभएको छ, फेरि नयाँ वचन पनि ल्याउनु भएको छ। एउटा सामरी स्त्रीको लाई चाहिँ उदाहरण दिएर गुरुबाले चाहिँ हामीलाई निरन्तर सिकाउनु भएको छ। किनकि जसरी त्यो सामरी स्त्री चाहिँ मसिहा भन्ने कुरो थाहा पाएपछि प्रभु येशू ख्रीष्टलाई ऊ त्यतिखेर आफ्नो काम धाम सबै छोडेर ऊ चाहिँ दौडेर आफ्नो गाउँमा गएर चाहिँ ल प्रभु येशू मसिहा चाहिँ हाम्रो मसिहा आउनुभएको छ भन्नुले चाहिँ एउटा सुसमाचार होइन, ऊ कति एक्साइटिङ भएर कति भित्रदेखि खुसी भएर एउटा त्यो एउटा तुच्छ एउटा स्त्रीलाई गनिएको छ। ऊ एकदम त्यहाँ समाजमा अपहेलित भयो कि त्यस्तो स्त्री पनि एउटा प्रभुको आउनु आगमन र प्रभुलाई प्रत्यक्ष रूपमा भेट्न पाएपछि कति खुसी हर्षले चाहिँ आफ्नो त्यो गाग्री साग्री त्यहीँ छोडेर पानीको त्यही कुरा अब सांसारिक कुरालाई छोडेर चाहिँ एउटा आत्मिकतामा दौडेको कुरा आज हामीले बुझेका छौँ। त्यसरी नै आज हामी पनि आज नयाँ वर्षबाट हामीले चाहिँ प्रभुमा एउटा प्रण गर्नुपर्नेछ। हामीले पनि त्यसरी नै जो जति संसारमा तडपिरहेका छन्, जसरी अहिले चौधरी गुरुबाले भन्नुभयो कि कतिहरू धामहरू जान्छन्, यता तीर्थ व्रत कति ठाउँमा गएका छन्, किन मुक्ति पाउनको लागि। त्यसरी हामी तडपिन पर्ने छैन। हामीले त प्रभु येशू ख्रीष्टलाई पाएका छौँ, मुक्तिदातालाई पाएका छौँ, हामी त उहाँको सन्तान परिवार भइसकेका छौँ। तर हामी किन डराउने अब सुसमाचार सुनाउनको लागि, प्रभुको राज्यको लागि हामी चाहिँ त्यसरी जसरी त्यो एउटा स्त्री चाहिँ त्यसरी दौडेको छ, हामी पनि त्यसरी नै दौडलाई पुरा गर्नको लागि हामी प्रभु येशू ख्रीष्टको राज्य विस्तारको लागि अब यो वर्षभरि जति जो जति सकिन्छ हामी सुसमाचार सुनाएर प्रभुको राज्यमा ल्याउनको लागि हामीलाई प्रेरणा मिलेको छ आजको वचनबाट पनि। अनि यो नयाँ वर्षले पनि हामीलाई स्वागत गरिरहेको छ। जति पनि हाम्रा दुःख बिमारहरू थिए, कष्टहरू थिए, 2081 सालमा अब त्यो सबै सकिसक्यो। यदि भएछ भने पनि हामी प्रभुमा राखेर अब त्यो रोग कष्टहरूले कुनै छैन भने हामी विश्वास साथ हामी चाहिँ अघि बढ्ने, हामी दौड चाहिँ प्रभुको पुरा गर्ने चाहिँ आगमनको लागि हामी चाहिँ आजबाट तयारी भएका छौँ। हाम्रो फेरि अब चर्चबाट पनि अब साधारण एउटा आफूले चाहिँ खानाहरू बनाएर लगेर अब 10 बजीबाट त्यहाँबाट डाँडामा प्रार्थना सहित गर्ने कुराहरू भइरहेको छ। हुन्छ, जय मसीह। आजको वचनबाट हामी आशिष भएका छौँ। हामी पनि त्यसरी नै जसरी एउटा गरेको छ।
जय मसीह।
हुन्छ, जय मसीह। अब यो समय हाम्रो इन्दुजीले पनि लिनुहुन्छ, छोटो समय गुरुबा, उहाँलाई म दिन चाहन्छु।
ल हुन्छ, सबैलाई जय मसीह। गुरुबा गुरुआमा आदरणीय है, अनि सबै अगुवाजनहरूलाई आज पनि म जोडिन पाएँ। मैले बिहानदेखि नै, हिजो पनि बिहान जोडी जो सामरी स्त्रीको बारेमा चाहिँ एकदमै गहिरो रूपमा चाहिँ बुझ्न पाएँ है, धेरै खुसी लाग्यो। अनि सामरी स्त्री चाहिँ एउटा पापी स्त्री होइन, अब 7जना बुढा भए तापनि ऊ चाहिँ नभएको कुराहरू एकदमै राम्रोसँग बुझ्न पाएँ। अनि त्यो एउटा जस्तो एउटा पापी स्त्रीलाई चाहिँ प्रभु येशू क्रिस्टले चाहिँ होइन स्वीकारेको, क्षमा दिएको कुराहरू चाहिँ मलाई चाहिँ एकदमै मन पर्यो। अब हामी गुरुबाले अघि नै भन्नुभएको चाहिँ छोयो कि मलाई जब हामीलाई आफ्नो गल्ती पापहरू कोही मानिसलाई अथवा पुलिसलाई भन्यो भने त्यहाँ एकदमै गिल्ला गर्ने होइन, नराम्रो सोच्ने, नराम्रो व्यवहार गर्ने गरेको हामीले देखेको पनि छु अनि सुनेको पनि छु। जब प्रभु येशू क्रिस्टका हामीले गयो भने आफ्नो पापहरू स्वीकार गर्यो भने चाहिँ उहाँले चाहिँ एकदमै प्रेम र वास्ता गरिकन क्षमा गर्नुहुन्छ होइन भन्ने कुराहरू चाहिँ मैले सिकेँ। अनि यस्तै कुरामा चाहिँ मेरो एउटा साथी हुनुहुन्थ्यो, त्यो साथीको पनि के त्यस्तै घटना घटेको थियो। उसले चाहिँ त्यस्तै अब भनौँ न समय परिस्थिति अनुसार उसको जीवनमा नराम्रो भयो। अनि त्यो नराम्रो भएपछि उसले जतिजनालाई उसले भन्दाखेरि पनि सबैले उसलाई गाली गर्ने, घृणा गर्ने अनि दुनियाँ भन्ने भएर उसले चाहिँ के भन्यो भने उसको आत्मा नै एकदमै भएर ऊ चाहिँ मर्ने स्थितिमा पुगेको रहेछ कि सबैले अब त यस्तो उस त नराम्रो गर्ने व्यक्ति, उसले त मनमा एकदमै एन्जाइटी भएर डिप्रेसन भएर त्यसले गरेको त्यो गिल्टी फिल भएर चाहिँ भनेको रहेछ, जुन आफ्नो नजिकको मान्छेहरूलाई उसको जो समाधान गर्छ कि भनेर होइन, त्यो गर्दाखेरि उसले चाहिँ घृणा हेला पाएर चाहिँ ऊ चाहिँ एकदमै आत्महत्या गर्ने स्थितिमा पुगेको रहेछ। अनि एक दिन चाहिँ म कहाँ आएर यस्तो यस्तो भयो भनेर सुनाउन आयो। अनि सुनाउन आएपछि मैले पनि होइन यो चाहिँ अब यो एक्सिडेन्टै भएको हो, आफ्नो गल्ती होइन, एक्सिडेन्टले यस्तो हुनसक्छ भनेर मैले राम्रो सम्झाएपछि चाहिँ उसले चाहिँ आफ्नो जीवनलाई चाहिँ एकदमै पोजिटिभ रूपमा लिएको कुराहरू धेरै छ कि कति कुरा मलाई पनि त्यस्तै लाग्छ। अब परमेश्वर चाहिँ हाम्रो जति पनि भुल गल्ती पापहरूलाई चाहिँ उहाँले चाहिँ क्षमा गर्नुहुन्छ होइन। अघि न भन्नुभएको छ नि, तेरा पाप क्षमा गर्नेछु, तेरा रोग निको पार्नेछु भनेर भजन सङ्ग्रह 103:3 भने जस्तै उहाँ स्त्रीलाई पनि परमेश्वरले चाहिँ त्यत्रो पाप गरे तापनि त्यो समयमा फेरि स्त्रीलाई बोल्ने, स्त्रीहरूसँग कुरा गर्ने त्यो थिएन त्यो समयमा भन्नुभयो गुरुबाले। त्यो अवस्थामा पनि प्रभु येशू क्रिस्टले चाहिँ त्यो कुराहरूलाई चाहिँ टोडेर सुसमाचार सुनाएर त्यो पाप क्षमा गरेर उसलाई पनि एउटा नयाँ होइन ऊर्जा दिएको, उसको जीवनमा सुधारेको कुराहरू पाउँछौँ। अनि प्रभु येशू क्रिस्ट चाहिँ एकदमै क्षमा गर्नुहुने, प्रेम गर्नुहुने, वास्ता गर्नुहुने हुनुहुन्छ अनि भन्ने कुरा थाहा गरेँ। अनि त्यसकारण त्यो स्त्रीले पनि अब अहिले सुसमाचार सुनाउने कुराहरूमा सबैभन्दा पहिला चाहिँ परमेश्वरलाई चाहिँ पहिलो प्राथमिकता दिएको कुराहरू होइन गुरुबाले भन्नुभयो नि। अब सबै काम मान्छेहरू त अब कामहरू जागिरहरू छोडेर सङ्गति नै आउँदैन, मेरो यो काम त्यो काम भन्छ, तर शनिबार एक दिन सङ्गति पनि कति कुराहरू आउँदैन। तर त्यहाँ प्रभु येशू क्रिस्टलाई चाहिँ उसले भित्रदेखि चिनेको कारणले गर्दाखेरि चाहिँ सबै काम धन्दा सबै कुरा छोडेर चाहिँ प्रभुको पहिलो स्थान दिएको कुराहरू हामी यो स्त्रीबाट चाहिँ थाहा गरेका छौँ है। हुन्छ, मैले धेरै कुरा सिकेको छु, धन्यवाद छ गुरुबालाई, आज धेरै कुरा सिकेका छौँ। हुन्छ, धन्यवाद छ।
शुभकामना।
अनि यो नयाँ वर्षको पनि हाम्रो यो जुम ग्रेस टिभीबाट भएका जोड्नुभएका सबैजनालाई फेरि पनि शुभकामना, सुस्वास्थ्य, प्रगति, शुभकामना, आत्मिक भौतिक आर्थिक कुराहरूमा बढ्न सकुन् भनेर कामना गर्दछु। हुन्छ, सबैलाई जय मसीह, धन्यवाद।
आजको वचन पनि एकदमै आशिषमय वचन सुनाउनु भयो गुरु बुवाले। परमेश्वरको कुराहरू वचनहरू हामीले थाहा पाइसकेपछि बुझिसकेपछि अरूलाई पनि सुनाउन जरुरी छ, अरूलाई पनि बुझाउन जरुरी छ। हामी त्यसमा चाहिँ हामी लागि पर्नुपर्छ भन्ने विषय हामीले एकदमै स्पष्टसँग बुवाले हामीलाई बुझाउनु भएको छ र हामी पनि बुझेका छौँ। साथै हाम्रो सम्पूर्ण मण्डली यो परिवार यो जुम सङ्गतिमा उपस्थित हुने सम्पूर्ण परिवारलाई 2082 सालको शुभकामना पनि भन्न चाहेँ। र यो 81 सालभरि परमेश्वरले हामीलाई एकदमै धेरै आशिष दिनुभएको छ, हरेक वरदानहरू दिनुभएको छ। हामी परमेश्वरलाई धेरै धन्यवाद दिँदछौँ। र हामीलाई तनाव, टेन्सन, दुःख, कष्ट भन्ने कुरा त यो आइरहने चिज हो। यो परमेश्वरले हामीलाई सामना गर्ने शक्ति हामीलाई दिनुभयो, दिइराख्नुहुन्छ पनि। र अबको यो 82 सालभरि फेरि परमेश्वरले हामीलाई एकदमै राम्रो तरिकाले जुन 81 सालमा हरेक रोग बेद लागेका, हरेक कष्टकर भोगेका व्यक्तिहरू हरेकलाई सामना गर्न सक्ने शक्ति, हिम्मत दिनुभयो, त्यसरी नै हामीलाई यो 82 सालभरि त्यसरी नै हामीलाई अगाडि बढाउनु भएको होस् र हामी कमजोरी व्यक्तिहरूलाई पनि एउटा आत्मिक रूपमा अगाडि बढाउनु भएको होस् र सम्पूर्णलाई एकदमै सहायता भरपुर रूपमा अगाडि बढाउनु भएको होस् भनेर प्रार्थना गरिदिनु होला।